Everest chamber of commerce and इन्डस्ट्रीका संस्थापक अध्यक्ष आदरणीय चिरञ्जीवी मरासिनी सर पनि आइसक्नु भएको छ। म उहाँलाई अगाडि आएर आसन ग्रहणको लागि आमन्त्रित गर्दछु।
यहाँ
त्यस्तै गरी संस्थापक सदस्य आदरणीय सर यतै आउँछ। त्यस्तै गरी संस्थापक सदस्य आदरणीय जनक राज शर्माजी पनि हामी बीच हुनुहुन्छ। म उहाँलाई पनि अगाडि आएर आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस्तै गरी हाम्रो संस्थापक सदस्य हुनुहुन्छ आरपी पोखरेलजी पनि आज हामी बीच हुनुहुन्छ। म उहाँलाई पनि अगाडि आएर आसन ग्रहणको लागि आमन्त्रित गर्दछु। त्यस्तै गरी हाम्रो चेम्बरको पूर्व कोषाध्यक्ष आदरणीय बिनबहादुर कुँवरजीलाई पनि म अगाडि आएर आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। यस्तै गरी हाम्रो चेम्बरको ब्याङ्किङ बिजनेस कमिटी चेयर आदरणीय सुनिल मिश्राजीलाई पनि म अगाडि आएर आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी आदरणीय हाम्रो राजेन्द्र घिमिरेजी यो नेपाल फेस्टिभल आयोजक समितिको डाइरेक्टरको भूमिकामा हुनुहुन्थ्यो। म उहाँलाई पनि अगाडि आएर आसन ग्रहणको लागि अनुरोध गर्दछु। उहाँहरूलाई खादाको साथमा अभिनन्दन गरिदिनु हुनको लागि म आदरणीय सहमहामन्त्री एलपी पाण्डेजीलाई अनुरोध गर्दछु। अब म साथमा हामी बीच नेपालबाट पाल्नुभएका आदरणीय प्रेमराज तिवारीजी हुनुहुन्छ। उहाँ नेपाल जडीबुटी सङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। म उहाँलाई मञ्चमा आएर दुई शब्द राखिदिनु हुनको लागि अनुरोध गर्दछु। उहाँको सम्मानमा म आफैले खादाको साथ अभिनन्दन गर्छु।
होइन, मलाई
आउनु सर, स्वागत छ हजुरलाई। ल ल यतातिर यहाँ फोटो हजुरले यसो शुभकामना दुई शब्द राख्नु हो।
धन्यवाद। यो नेपाल फेस्टिभल इन्डिया Indo Nepal trade fair and एक्जिबिसनको आज चाहिँ नै क्लोजिङ सेरेमनी हो।
थोडा आवाज कम आयो।
यो मौकामा म यहाँ सदस्य
होइन,
मैले भन्ने कुरा धेरै त छैन। मैले चाहिँ यसको चाहिँ उत्तरोत्तर प्रगति तपाईँहरूले गर्नुभएको अहिलेको सराहनीय काम यहाँ सरहरूबाट पनि सुन्न पाइयो।
तेज बोल्नु,
यसरी नै अरू अरू आगामी दिनहरूमा पनि हामीले यस्तो ठुलो फेस्टिभल गर्दै जान सकियोस् र हामीहरूको पनि नेपाल तर्फबाट म एउटा व्यापारीको नाताले भन्नुपर्दा हामीहरू पनि यसमा चाहिँ समावेश हुन पाइने किसिमको एउटा वातावरण तयार भयो र हामीहरूसँग पनि अलि राम्रो सहकार्य गरेर अलिकति टाइम दिएर गऱ्यो भने हामीले हाम्रो एसोसिएसनकोबाट धेरै के अरे बिजनेसका साथीहरूले ल्याउन सकिन्छ भन्ने मलाई लाग्छ। त्यो बेलामा भेट भएको थियो मेरो सरहरू जाँदाखेरि मोहन सर, त्यसपछि गएर हाम्रो युवराज सर जानुहुन्थ्यो।
अब आधा
मन्त्रालयमा मन्त्रीहरूसँग भेट्न म पनि सँगै गएको थिएँ। तर हामीसँग छोटो समय भयो, हामीले त्यो किसिमको म्यानेजमेन्ट गर्न सकिएन। अब अहिले अब आइन्दाका दिनहरूमा चाहिँ हामीले यसरी यो त एकदमै राम्रो कुरा हो र अलिकति टाइम लिएर 2-4 महिना 2-3 महिना अगाडि नै हामीले खबर पायौँ र हामीलाई एउटा जिम्मेवारी दिने किसिमको वातावरण भयो भने हामी नेपालबाट चाहिँ नै व्यापारी, विभिन्न क्षेत्रका व्यापारीहरूलाई दिल्लीमा उतारेर यो हाम्रो Indo Nepal trade fair and एक्जिबिसनको चाहिँ अर्को भनौँ न आइन्दा जुन हाम्रो हुन्छ एक्जिबिसन हुन्छ त्यसमा ल्याउन सकिन्छ जस्तो मलाई लाग्छ भन्दै म चाहिँ मेरो सानो यहीँ यहाँबाट।
अब म हाम्रो Everest chamber of commerce and इन्डस्ट्रीका संस्थापक अध्यक्ष आदरणीय चिरञ्जीवी मरासिनी सरलाई दुई शब्द राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
नमस्कार। आज यस प्रोग्राममा आउनुभएका विशिष्ट अतिथिहरू हाम्रा विभिन्न सङ्घ संस्थाका साथीहरू र हाम्रा Everest chamber of commerce and इन्डस्ट्रिजका
अब
साथीहरू सबैमा मेरो नमस्कार। हामीले यो Everest chamber of commerce and industries भनेर एउटा संस्था चाहिँ हामीले
थोडा तेज बोल्नु, तेज बोल्नु।
जुन यो हामीले संस्था बनायौँ, हामीले यो भारतमा बसेर व्यापार गर्नेहरू नेपालीहरूलाई परिआएको समस्या, पुलिस प्रशासन आदिबाट टर्चर भइरहेको अवस्था देख्दा र हाम्रा पेट्रोन श्री बालकृष्ण आचार्यज्यूलाई समेत यहाँ केही नबक्सिएको अवस्था हुँदा हामीले चाहिँ अब यो हामी चाहिँ अलिकति सङ्गठित भएर व्यापार गर्नुपर्छ। हामीलाई चाहिँ हाम्रो इन्डो भारत सन्धिले दिएको छ, त्यसलाई हामीले उसमा ध्यानमा राखेर संस्था बनायौँ। हामी स्वाभिमानी भएर चाहिँ हामी व्यापार व्यवसाय गरौँ। हामी चाहिँ यसरी चाहिँ अब प्रताडित भएर चाहिँ यसरी बस्न व्यवसाय गर्न हामी सकिँदैन भन्ने उद्देश्यले हामीले बनाएको संस्था हो। र आज यो अवस्थामा आइपुगेको छ। आज यसलाई देखिँदाखेरि धेरै हर्ष लाग्छ। तर हजुरहरूको सबैको एमपिसी लगायत हाम्रा सबै अल इन्डियाका साथीहरू व्यापारीहरूको सहयोगले आज हामी यहाँसम्म पुग्न सफल भएका छौँ। आज मलाई गर्व लाग्छ, हामीले यो संस्था बनाउँदा हामी 8 जना मात्रै थियौँ र आज प्रत्येक हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू विभिन्न व्यवसायमा संलग्न भए पनि उहाँहरूको विश्वास, उहाँहरूको आत्मविश्वास, उहाँहरू आज जुन हिसाबले एकदम इन्डिपेन्डेन्ट रूपमा काम गरिराख्नु भएको छ र साथमा आफ्नो स्वाभिमान, आफ्नो रीतिरिवाज, कल्चरलाई जोगाएर आफ्नो देशको माया प्रेमप्रति आस्था राखेर जुन हिसाबले बढिराख्नु भएको छ त्यो देख्दा मलाई धेरै हर्ष लाग्छ। र म अझै एउटा कुरा के भन्न चाहन्छु भने हाम्रा नेपाली दाजुभाइहरू विभिन्न देशमा गएर जुन नेपालीहरू तपाईँको खाडी मुलुकमा छन् र इन्डियामा छन्, उहाँहरूले जति हाम्रो देशमा एउटा सहयोग आर्थिक रूपमा जुन सहयोग पुर्याउन सक्नुहुन्छ, बेलायत, अमेरिका, अस्ट्रेलिया जानेहरूबाट छैन जस्तो मलाई लाग्छ। किनभने अब यहाँ इन्डिया र नेपालको जुन सम्बन्ध छ र जुन इन्डिया नेपालको हाम्रो जुन ट्रिटीमा जुन प्रावधान छ त्यसमा हामीले इन्डियामा जतिसुकै व्यापार व्यवसाय गर्न पनि पाउने, हरेक काम नोकरी अथवा तपाईँको पुलिस प्रशासनमा लिएर आर्मीसम्म नोकरी गर्न पाउने जुन हाम्रो व्यवस्था छ त्यसले गर्दा धेरै सहज छ इन्डियामा गर्न। र इन्डियामा कमाएर आर्जन गरेको सोमरी नेपालमा गएर लगानी गरेको धेरै ठाउँमा देखेको छ। अब हाम्रो एउटा उद्देश्य के हुनुपर्छ भने हामी भले भारतमा गएर काम गर्दा पनि, बसिरहेको व्यापार गर्दा पनि, जत्रोसुकै व्यापार गरे पनि हामीले आफ्नो देशलाई बिर्सन हुँदैन। हामीले अन्ततः आफ्नै देशमा गएर चाहिँ देशको विकासको लागि हामीले कन्ट्रिब्युट गर्नुपर्छ। त्यो पनि हाम्रो उसमा छ, मनमा छ र सबैले त्यही अहिले गरिरहेको देखिरहेका छौँ। र यस संस्थालाई जस्तो हाम्रो अहिले यो कार्यसमिति जुन अहिले हालको कार्यसमिति छ, उहाँले जुन हिसाबले लानु भएको छ, जाँदै हुनुहुन्छ, अगाडि बढाउँदै हुनुहुन्छ, यो यसको अझै उत्तरोत्तर उन्नति होस्, प्रगति होस् भन्दै म आफ्नो छोटो मन्तव्य समाप्त गर्न चाहन्छु। Thank you.
धन्यवाद। अब हामी कार्यक्रमको अन्तमा पुगिसकेका छौँ। पछाडि अलि ज्यादा हल्ला भयो भन्ने कुरा छ, यहाँ मेरो विनम्र अनुरोध छ केही क्षण धैर्य गरिदिनु हुनको लागि र कार्यक्रममा सम्पूर्ण रूपले सहभागी भइदिनु हुनको लागि अनुरोध छ। अब म